नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। रत्न राज्य लक्ष्मी क्याम्पस आरआरमा नेविसंघका अराजक झुन्डले तोडफोड गरेछ। अराजक झोलेका बिरुवाहरूको तमासा हेर्नुहोस् त। प्रशासन कक्षका ल्यापटप र कुर्सीहरू माथिल्लो तलाबाट फाल्नुका साथै महत्त्वपूर्ण कागजात समेत च्यातेका छन्। ल भन्नुहोस्, आरआर क्याम्पसमा देखिएको यो दृश्य तीन कुने घटनाभन्दा कम अराजक छ र? न यहाँ कसैलाई धरपकड गरियो, न मुद्दा चलाइयो, न कसैको छाती नै पोल्यो। सत्ताको दबाब भएपछि जे गर्न पनि पाइन्छ। फेरि भोलि यिनै झोलेका बिरुवाहरू हुन् हाम्रा सन्तानमाथि शासन गर्ने। अहिले त हामी यिनका बाहरूको शासन भोगिरहेकै छौँ। अब यिनले शासन गरे भने हाम्रा सन्तानहरूको अवस्था कस्तो होला? बेलैमा राजनीतिक गोलमेल गर्न जरुरी भयो। गाउँमा बाआमालाई बाँदरले दुःख दिएर रुनु न हाँस्नु भएको बेला सहर पढ्न पठाएका नालायक सन्तानहरू भने बाँदरे प्रवृत्ति देखाइरहेका छन्। गर्नेलाई भन्दा देख्नेलाई लाग्छ। अनि उता अनेरासबिउका अध्यक्ष समीक बडालले चाहिँ सार्वजनिक सम्पत्तिमा तोडफोड गरेको भन्दै लोकतन्त्रको नाममा अराजक तन्त्र स्वीकार्य नभएको चेतावनी दिएछन्। बोल्नेलाई भन्दा सुन्नेलाई लाज। निर्वाचनलाई छलेर सर्वसम्मतका नाममा जबरजस्ती आफन्तलाई सोभिउ सभापति बनाउनेले लोकतन्त्रको धमास दिन्छन्। केपी ओलीले सुशासनको कुरा गर्नु र यिनले लोकतन्त्रको कुरा गर्नु उस्तै भयो। जबकि आरआर क्याम्पसका विद्यार्थी, प्राध्यापक र कर्मचारी मध्ये 90% अवैधानिक सोभिउ कार्यसमिति गठनप्रति असन्तुष्ट रहेको बताइन्छ। 5 पास गरेको युवा खाडी जान्छ र देशको अर्थतन्त्रलाई बलियो पार्न रेमिट्यान्स पठाउँछ। डाक्टर इन्जिनियर बनेर देशको सेवा गर्छु भन्दै सहरको युनिभर्सिटी छिरेको युवा राजनीतिक पार्टीको झोला बोक्ने झोले बनेर क्याम्पस तोडफोड गर्छ। यता छोराहरू लड्दा उता धनुषामा बाउ काकाहरू पनि आफै आफै लडेछन्। जस्ता गुरु उस्तै चेला। एमाले धनुषा अधिवेशनमा मतपत्र च्यात्नेदेखि कुर्सी तोडफोडसम्म गरेछन्। अधिवेशन रणमैदान भएछ। फेरि यस्ता हरिगुड्डी खेल्ने खेलाडी भएको पार्टी यो देशमा सुशासन दिन्छौँ भन्छ। अनि धनुषामा सार्वजनिक सम्पत्ति तोडफोड गर्ने बा काकाहरूलाई चाहिँ के भन्ने होला समीक बडालहरूले? लाजकै पसारो। जबदेखि स्कुलमा नैतिक शिक्षा पढाउन छोडियो तबदेखि विद्यार्थीहरू हतियार बोकेका तालिबान जस्ता अराजक भएका छन्। अहिले हजारौँ हजार चरी र घैँटे उत्पादन हुँदैछन्। मुलुक गुण्डाराजमा पुग्दैछ। चरी र घैँटे कुटपिट गरेकै कारण मारिए। मारपिट र हिंसा गर्नेहरू सोभिउ चुनावबाट नेता बन्दै। प्रवृत्ति एउटै छ, तर गोलीको आँखा दुईवटा। तोडफोड कुटाकुट लाइभ हेरेर चरी र घैँटेहरू पनि माथिबाट लजाए हुन्, माथिबाट तल हेरेर भन्दा हुन्। थुक्क नालायको गुन्डागर्दीको पनि हद हुन्छ नि। +2 सकेपछि अधिकांश विद्यार्थी देशमा बस्न चाहँदैनन्। सोभिउका नाममा हानाहान गरिरहेकाहरूमध्ये अधिकांश पनि पासपोर्ट बनाएर विदेश नै जाने हुन्। देशका अधिकांश क्याम्पसहरू खाली हुँदै गएका छन्। हाम्रो अन्यलको कुनै सीमा छैन। हामीलाई नयाँ पनि चाहिएको छ, पुरानो छोड्न पनि मन छैन। डिजिटल उद्यमी, सङ्घीय जवाबदेही लोकतन्त्र चाहिएको छ। जिल्ला समन्वय, सोभिउ, कर्मचारी सङ्गठन, पत्रकार सङ्गठन, शिक्षक सङ्गठन छोड्न पनि मन छैन। कतिपय निरर्थक र आउटडेटेड अभ्यास छोड्न सके पो नयाँ बन्दो हो त, होइन र? हुन त सबैतिर राजनीति हाबी र नेता राज भयो भनेर कुर्लनेका सन्तानको पास्नीमै 8-10 नेता पुगेका हुन्छन्। सोभिउ बार पत्रकार महासङ्घको चुनावको कभरेज पनि यसरी हुन्छ, मानौ आम चुनाव हो। अनि साना कार्यक्रममा घन्टौँ चिनेका नेता बोलाएर आसन ग्रहण गराउने र नियुक्ति हुन नपाई फोटो र बधाई टाँस्नेलाई नै फेरि नेता राज फाल्नु परेको छ। क्याम्पसमा खुकुरी नचाएर ढुङ्गा हानेर अनि तालाबन्दी गर्न लगाएर राम्रो नेता उत्पादन हुने हो भने यदि सोभिउको सञ्जाल थप विस्तार गर्नुपर्ने हुन्छ। 1-2 कक्षामा नै सोभिउ निर्वाचन गरिनुपर्छ। देशको उज्जवल भविष्यका लागि ढुङ्गा हान्न र तालाबन्दी गर्न विद्यालय तहबाट नै बालबालिकालाई प्रशिक्षित किन नगर्ने? झोले विद्यार्थीको रमिता हेर्दा भविष्यका कर्णधारहरू मूलधारको राजनीतिसम्म आइपुग्दा देश राम्रै बन्छ भन्नेमा ढुक्क भइयो। बरु अब यसो गरौँ, कलेजको नाम पनि रत्नराज्य होइन अनेरास्ववियु राखौँ, त्रिचन्द्र होइन नेविसङ्घ राखौँ, अमृत साइन्स होइन अनेरास्ववियु क्रान्तिकारी राखौँ। जुन पार्टीको झोले हुन मन लाग्छ बस विद्यार्थी त्यही कलेजमा जान्छन् अनि नेताहरूलाई पनि ढुक्क एउटै ठाउँमा सजिलै झोले कार्यकर्ताहरू उत्पादन हुन्छ, खोज्न कतै जानु पर्दैन। होइन भने सोभिउ खारेज हुनुपर्छ। यसले विद्यार्थीलाई लिडरसिप होइन गुन्डागर्दी र भ्रष्टाचार ज्यादा सिकाउँदैछ। बकमफुसे राजनीतिक दलका पिछलग्गु बन्नुभन्दा विद्यार्थीलाई करियर ओरिएन्टेड प्रोफेसनल समूहमा बस्न प्रेरित गराउनु आजको आवश्यकता हो। झुन्डभन्दा स्किल ठुलो कुरा हो। यो कथित सोभ्यू केवल दलका झोले उत्पादन गर्ने फ्याक्ट्री बाहेक केही होइन। पढ्ने बेला दिमागमा गुन्डागर्दी, गुटबन्दी, हप्ता असुली सिकाउने यो कुकृत्य गर्ने काम जरैदेखि बन्द गरिनुपर्छ। यदि कलेज शिक्षित युवा उत्पादन गर्ने थलो हुन्थ्यो भने यहाँ पार्टीका भेडा कार्यकर्ता होइन, शिक्षित नागरिक बढी हुन्थे। तर युवा पुस्तालाई आफ्नो भेडा बनाउन 2046 सालदेखि औपचारिक रूपमा दलहरूले कलेजमा राजनीति छिराए। आजकल कलेजबाट शिक्षित व्यक्ति कम, पार्टीका झोले ज्यादा उत्पादन हुँदैछन्। होइन भने चिट चोर्न पाउनुपर्छ भन्दै शिक्षकमाथि हातपात गर्छन् भने एउटा विश्वविद्यालयले नेता उत्पादन गर्छ कि झोले? कसले दिन्छ यसको जवाब? स्कुलमा झोला, कलेजमा झोला, अफिसमा झोला, झोले भो जिन्दगी, झोला बोक्यो हिँड्यो। नेपालमा सजिलै उत्पादन हुने भनेकै चाकडी प्रथा, झोले कार्यकर्ता, कमिसन तन्त्र, पैसा पाएमा जस्तो सुकै पनि काम हुने, जनहत्या गर्नेलाई जेलबाट छुटकारा, सार्वजनिक जग्गा हडप्ने, मानव तस्करी गर्ने, अकुत सम्पत्ति कमाउने र भ्रष्टाचार हो। यी सबै गुण भएको चिजबिज विदेश निर्यात गर्न मिल्ने भए कल्पना गर्नुहोस् त, देशमा विदेशी मुद्रा कति आर्जन हुन्थ्यो होला। शिक्षा चेतना र विवेक शून्य भएर विनाश भएको देश हो यो। स्कुल कलेजबाट ज्ञान र विद्या होइन, चरणदास मानसिकताको राजनीति पढेका अधिकांश पार्टीका झोले मात्र उत्पादन भए। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो प्रसङ्ग, यो आरआरकै प्रसङ्ग हो। नेपाली कङ्ग्रेस निकट विद्यार्थीहरूको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका केही नेताहरूले सोमबार रत्नराज्य आरआर क्याम्पसमा तोडफोड गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयमा असन्तुष्टि जनाउँदै उनीहरूको क्याम्पस प्रशासनमा तोडफोडमा उत्रिएका हुन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य आरआर क्याम्पसमा नेपाली काङ्ग्रेस निकट विद्यार्थीहरूको भातृ संगठन नेपाल विद्यार्थी संघका केही नेताहरूले तोडफोड गरेका छन्। सोभियुको सर्वसम्मत चयनप्रति असन्तुष्टि जनाउँदै नेविसंघको अर्को पक्षले क्याम्पस प्रशासनमा तोडफोड गरेका हुन्। उनीहरूले प्रशासनमा रहेको महत्त्वपूर्ण कागजपत्रदेखि ल्यापटपसम्म फ्याँकेका छन्। साथै कुर्सीहरू समेत बाहिर ल्याएर तोडफोड गरेको प्रशासनले जनाएको छ। नेविसंघको असन्तुष्ट पक्षले सोभियुको निर्वाचन सर्वसम्मत नमान्ने र चुनाव गराउनु पर्ने माग गरेको छ। यसले आरआर क्याम्पसमा तनावग्रस्त स्थितिको सिर्जना गराएको छ। यसैबीच यही विषयलाई लिएर अनरा सोभियुको अध्यक्ष समीक बडालले आरआरमा सहमति गर्दा नेविसंघले आगो ओकलेको भन्दै टिप्पणी गरेका छन्। उनले सार्वजनिक सम्पत्तिमा तोडफोड गरेको साथै अरूको सहमतिमा अराजकता फैलाउनेलाई कानुनको कठघरामा उभ्याउनु पर्ने भन्दै लोकतन्त्रको नाममा अराजकतन्त्र स्वीकार्य नभएको चेतावनी दिएका छन्।
दर्शकवृन्द, हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग नेविसंघका प्रवक्ता सुरज सिजुवाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र त्यसपछि हामी अनेरा सिबियुका प्रवक्ता प्रकाश पौडेलसँग पनि कुराकानी गर्नेछौँ। यति बेला सुरजजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। सुरजजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार, जय नेपाल। हजुर धन्यवाद।
हजुर, अब आरआर क्याम्पसमा जुन किसिमको दृश्य देखियो, त्यहाँ जे भयो यसको बारेमा अलिकति बताइदिनुहोस् न पहिला।
अब आरआर क्याम्पसमा पछिल्लो समय जुन किसिमले निर्वाचन समिति र क्याम्पस प्रशासनले बिना छलफल, बिना सहमति, बिना कुनै परामर्श, बिना कुनै जानकारी सोभियुको कार्य समिति निर्विरोध निर्वाचित भएको भनेर 17 गते, गएको 17 गते जुन किसिमले चाहिँ नि एउटा सूचना प्रकाशित गर्यो, सर्वप्रथम त त्यो सूचना आधारहीन छ, कानुन विपरीत छ र अवैधानिक छ। यो निर्विरोध र हजुरको सर्वसम्मत भन्ने दुईटा पद्धति हामीले अवलम्बन गरेको सोभियु निर्वाचन प्रणालीमा जब उम्मेद्वारको पहिलोचोटि नाम प्रकाशित हुन्छ, त्यसपछि दाबी विरोध गरेर उम्मेदवारी फिर्ता लिने समयमा यदि कसैको पनि कुनै पनि विद्यार्थी सङ्गठनको स्वतन्त्र समूह वा स्वतन्त्रको अथवा कसैको पनि उम्मेदवारी परेन भने मात्रै निर्विरोध हुने हो। तर उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएर निर्वाचन अथवा मतदान मात्रै हुने अवस्थामा सोभियु निर्वाचन पुगिसक्दा क्याम्पस प्रशासनले कसैसँग पनि, तपाईँलाई आश्चर्य लाग्न सक्छ, कुनै पनि विद्यार्थी सङ्गठनलाई, त्यो एक दुईवटा विद्यार्थी सङ्गठन बाहेक अन्य विद्यार्थी सङ्गठनलाई जानकारी नै नदिकन, छलफलमै नबोलाइकन भ्रममा पारिएर चाहिँ जुन किसिमले चाहिँ नि सोभियु निर्वाचन।
ठिक छ, म अब अलिकति यो विषय करिब करिब क्लियरै छौँ हामी यसमा र हामीले रिपोर्टमा पनि देखाइसकेका छौँ।
हजुर
अब यो निर्वाचन अवैधानिक हो भनेर यहाँहरूले भन्नुभयो, यहाँहरू सम्भवतः कानुनी उपचारको लागि अदालत पनि गइसकेको अवस्था हो, होइन?
हजुर,
हो।
हो हो हो
अब यो भनेदेखि तपाईँहरूको त्यहाँ तोडफोड गर्नु चाहिँ कति वैधानिक हो त्यसो भए?
हो, तोडफोड गर्नु वैधानिक होइन, तोडफोड गर्नु हामीले वैधानिक भनेका छैनौँ। जुन किसिमले चाहिँ विद्यार्थीहरू आक्रोशित भएर जुन किसिमको तोडफोड गर्नुभयो, केही नेविसंघकै साथीहरू पनि यसमा संलग्नता भएको भनेर हामीले मौखिक रूपमा स्पष्टीकरण पनि सोधेका छौँ। उनीहरूलाई केरकार गरी अनुशासनको दायरामा ल्याउने पनि गरी हामीले काम गरिरहेका छौँ। पहिलो कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरा के बुझ्नु पर्यो भने यो तोडफोड कुनै पनि घटना घट्छ भने त्यसका पछाडिका श्रृङ्खलाहरू, त्यसका पछाडिका चाहिँ कस्ता कस्ता अवस्थाबाट त्यहाँसम्म गुज्रियो भन्ने बुझ्नुपर्छ। क्याम्पस प्रशासनले एकातिर चाहिँ छलफलै नगरिकन उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरेर मतदान गर्नुपर्ने बेला पटक पटक चाहिँ निर्वाचन स्थगित गर्नु, अर्कोतिर विद्यार्थी सङ्गठनको सम्पर्कमै नआउनु, क्याम्पसमै नआउनु, फोन गर्दा फोन नउठाउनु।
ठिक छ। ल यसो गरौँ, यति बेला हामीसँग सुरजी, यति बेला हामीसँग अन्य राष्ट्र प्रवक्ता प्रकाश पौडेल पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ।
एकदम।
प्रकाशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सुरजजी।
हजुर, अब सुरज सेजुवालले हामीलाई के भन्नुभयो भन्दाखेरि आरआर क्याम्पसको निर्वाचनको प्रक्रिया, त्यहाँ भएको तोडफोडको विषय हामी कुराकानी गर्दैछौँ। पहिला अब यो निर्वाचनकै विषय कुराकानी गरौँ। तपाईँहरूले यो छलफलबाट भएको हो, आपसी सहमतिबाट निर्वाचन हामीले प्रक्रिया टुङ्ग्याएको हो भनेर भन्नुभएको छ, तर उहाँहरूले चाहिँ होइन भनेर भन्नुभयो र त्यसैको स्वरूप हिजो आरआरमा तोडफोड भएको हो भन्ने उहाँहरूको जिकिर छ। तपाईँहरूले जबरजस्ती सत्ताको एउटा सत्ता तपाईँहरूकै छ, त्यसकारण हुन त कङ्ग्रेस पनि छ त्यसमा त, तर पनि तपाईँहरूले एकाधिकार रूपमा चाहिँ निर्वाचन गराउनु सम्पन्न गराएको हो।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। मैले अगाडि सुरजजीले व्यक्त गर्नुभएको कुराहरू पनि सुनिरहेको थिएँ। यो हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अन्तिम चरणमा लगभग सकिसकेको छ यो सिजन, यो पटकको। त्यस अन्तर्गत कुनै पनि हामीले केन्द्र तहदेखि नै हामीले नीति के बनाएका थियौँ भने कुनै पनि कलेजहरूमा कलेज कमिटीहरूले त्यहाँ समन्वय गरेर स्वतन्त्र विद्यार्थी युनियनको कमिटी चाहिँ तयार गर्न सक्छ भन्ने खालको हामीले म्यान्डेट हाम्रा कमिटीहरूलाई दिएका थियौँ, होइन। त्यसै अन्तर्गत आरआर क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट जो उहाँहरूको चाहिँ आधिकारिक प्रतिनिधिहरू हुनुहुन्छ यहाँ पदाधिकारीहरू, अध्यक्ष, कमिटी, उसको र हाम्रो अखिलको तर्फबाट हाम्रो नेतृत्वको बिचमा सहमति भएर उहाँहरूले चाहिँ गरेको विषय हो त्यो, होइन। अब यसलाई हामीले साङ्गठनिक हिसाबले अथवा यो राष्ट्रव्यापी अथवा केन्द्रीय कार्यक्रम भन्दा पनि कलेजभित्रको त्यो उहाँहरूको बिचको चाहिँ फ्याक्सनले चाहिँ यसलाई चाहिँ सतहमा ल्याएको देखिन्छ, होइन। त्यो हुँदै गर्दाखेरि हामीले धेरै कलेजहरूमा धेरै सयौँ ठाउँहरूमा चाहिँ यसरी नै यिनै विधिबाट सहमतिको निम्ति चाहिँ उम्मेदवारी दर्ता भइसकेका र सम्बन्धित कमिटीहरूले चाहिँ त्यहाँका च्यानलगत कमिटीहरूले त्यसलाई चाहिँ ठिक मानेर चाहिँ समन्वय गरेर कमिटीहरूलाई चाहिँ निर्विरोध रूपमा चाहिँ घोषणा गरेको परम्परा छ। त्यसैको एउटा आरआर क्याम्पस पनि निरन्तरता मात्रै हो। यसमा चाहिँ साथीहरू त्यो हिसाबले धेरै हिसाबले भयभीत हुन किन आवश्यक छैन भने हजुर
प्रकाशजी, तपाईँले अब यसो भन्दै गर्दा चाहिँ जस्तो त्यहाँ जो नेविसङ्घको तर्फबाट सोभियु सभापतिका लागि उम्मेदवार हुनुहुन्थ्यो नि, उहाँ आफै अदालत जानुपर्ने अवस्था कसरी बन्यो त्यसो भएदेखि? यहाँले भन्यो यहाँको दाबीलाई मान्ने हो भने
त्यो उहाँहरूको बिचको समन्वयको अभाव हो। उहाँहरूले चाहिँ आफ्नो कमिटीलाई सञ्चालन गर्ने विषयमा के हो भने
भनेको त्यहाँको सोभियु सभापतिको उम्मेदवार जो हुनुहुन्थ्यो उहाँसँगै समन्वय नगरिकन तपाईँहरूले सम्झौता गरिदिनु भयो।
होइन, उहाँहरूले कमिटीगत हिसाबले उहाँहरूले नेतृत्व कसरी तयार गर्नुभएको छ, उहाँहरूको कमिटी चाहिँ कमिटीको मातहतमा चाहिँ अरू लिडरसिप सञ्चालन हुन्छ हुँदैन, किनकि हामीले लिडरसिपको हेडलाई सम्बन्धित कलेजको लिडरसिपको हेड पोजिसनलाई
ल यसो गरौँ त। ल सुरजजी, उहाँको कुरा सुन्नुभयो है तपाईँले?
लिडरसिप हामीले चाहिँ हेड जसले लिड गरिराख्नु भएको छ उहाँहरू साथीभाइहरूको बिचबाट आधिकारिक हिसाबले उहाँले जसलाई प्रतिनिधि तोक्नु भएको छ उहाँहरूको बिचबाट भएको यो सहमति हो।
ठिक छ, प्रकाशजी फेरि
त्यसबाहेकको पनि यसमा विमति राख्नेहरूले कानुनी प्रक्रियामा उहाँहरू जानुभएको छ, त्यसमा त्यसले गर्ने कानुनी निरूपणको विषय, फैसलाको विषय हाम्रो निम्ति स्वागतयोग्य नै छ।
ठिक छ प्रकाशजी। सुरजजी उहाँको कुरा सुन्नुभयो है।
हजुर हजुर,
तपाईँहरू सम्झौता गरेर पनि फेरि किन यो भाँडभैलो गरिराख्नु भएको तपाईँहरू चाहिँ?
सुने सुने होइन, यो यसमा भाँड भैलो भन्दा पनि यो त्यो परिस्थितिले सिर्जना भएको एउटा थप अर्को एउटा चाहिँ यो चाहिँ परिस्थिति हो, एउटा घटना हो। घटनाक्रमलाई हामीले मसिनो ढङ्गले, मेन ढङ्गले बुझ्नुपर्दछ। अब सम्मानित उच्च अदालतमा रिट निवेदकहरू विनोद राज जोशी मात्रै होइन, त्यहाँ स्वतन्त्र उम्मेद्वार अहिलेको सोभियो हामीले कस्तो कल्पना गऱ्यौँ भने पूर्ण लोकतान्त्रिक, यसमा चाहिँ स्वतन्त्र समूह बनाएर स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिन सक्ने हामीले सोभियो एउटा चाहिँ निर्माण गरेका छौँ। र यसमा तपाईँको विनोदराज जोशी अध्यक्षका उम्मेद्वार नेविसंघका तर्फबाट हुनुहुन्थ्यो, उहाँको सङ्गठनले के सहमति गर्यो त्यो आरआरको इकाइ ले जान्ने कुरा पनि होला। तर सँगसँगै हर्क बोहरा जो चाहिँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ उहाँ पनि रेड निवेदक
होइन, प्रकाशजीको कुरा तपाईँले पक्कै सुन्नुभयो होला। तपाईँहरूको चाहिँ कतिजना नेताहरू हुनुहुन्छ, कतिजनासँग छुट्टा छुट्टै सम्झौता गर्नुपर्ने हो खास त्यसो भए?
होइन। यो कतिजना नेता भन्दा पनि नेपाल विद्यार्थी सङ्घको सबैभन्दा माथिल्लो तह र निकाय भनेको केन्द्रीय कार्य समिति हो। केन्द्रीय कार्य समितिले नै हस्ताक्षर गरेर टिकट दिइसकेको व्यक्तिलाई नै जानकारी नभएर सोभियो निर्वाचन घोषणा हुने र जानकारी शुद्ध नहुने, सार्वजनिक रूपमा चाहिँ सोभियो निर्विरोध गर्नका लागि अथवा छलफलका लागि चाहिँ सूचना प्रकाशित नहुनु, गुपचुपमा चाहिँ यस्ता कार्य गरिनु। र तपाईँलाई म एउटा के भन्न चाहन्छु भने यो एउटा निर्वाचन आरआरको मात्रै कुरा होइन, समग्र निर्वाचन सोभियो निर्वाचन प्रणाली र विद्यार्थी आन्दोलनमाथि लागेका आक्षेपहरूलाई पनि पखाल्नका लागि, धोइसोप गर्नका लागि हामीले चाहिँ नि यो लोकतान्त्रिक प्रणालीलाई कुचित गर्नलाई
सुरजजी, मलाई एउटा कुरा बताइदिनुहोस् त, तपाईँहरूको तर्फबाट पनि त्यहाँ सम्भवतः सचिव या सहसचिव यस्तै के पदमा जानुभएको छ है नेवी सङ्घबाट, उहाँ चाहिँ कसरी जानुभयो?
नेविसंघ यो सहमति हो, यो कसरी जानुभयो भन्ने कुरा उहाँहरूलाई व्यक्तिगत रूपमा थाहा होला, तर सङ्गठनिक र संस्थागत रूपमा कुनै पनि निर्णय भएको छैन निर्विरोध गर्ने। हामी निर्वाचन चाहिँ विद्यार्थीको मताधिकारको सम्मान गर्दै विद्यार्थीले बरु हामीलाई मत नहाल्लान्, भोलिको दिनको त्यो परिणामले देखाउला, तर निर्वाचन प्रक्रिया नै एकातिर छ, सहमति अर्कोतिर छ। यो कानुन रूपमा पनि त्रुटि छ, राजनीतिक रूपमा पनि यसमा चाहिँ त्रुटि भएका छन्।
ठिक छ
तर हाम्रो विरोध चाहिँ यो चाहिँ प्रणाली।
प्रकाशजी,
हजुर हजुर हजुर,
त्यसो भए त तपाईँले उहाँको भन्नाले त तपाईँले झुट बोले जस्तो पनि, किनभने सम्झौता एकातिर अनि तपाईँहरू निर्वाचन अर्कोतिर गरिदिनु भयो तपाईँहरूले।
त्यो यो विषयमा के छ भने उहाँहरूले आफ्नो च्यानल र कमिटीलाई आफ्नो कन्ट्रोलमा कति छ भन्ने विषय पनि त्योबाट ज्ञान हुन्छ। म साथीहरूलाई चाहिँ म आरोपित गर्न चाहन्न, किनकि सङ्गठनको आन्तरिक जीवनमा एउटा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक कुरा हो। त्यो बाहेकको सङ्गठनको सबै संरचना उहाँहरूको केन्द्रको मातहतमा छ कि छैन भन्ने विषय पनि यसले प्रश्न उठाउँछ। मैले अगाडि नै भने, हामीले त्यो क्याम्पस कमिटीभित्रका साथीहरूको बिचमा, उनीहरूको लिडिङ पोजिसनको बिचमा चाहिँ हुने सहमतिको माध्यमबाट जुनसुकै अवस्थाको निर्णय पनि गर्ने विषयमा हामीले दिएको अथोरिटीको कुरा हो। उहाँहरूले जुन अथोरिटीमा त्यहाँ चाहिँ उहाँहरूको तर्फबाट साथीहरू हुनुहुन्छ, उहाँहरू पनि जुन जिम्मेवारीमा उहाँहरूले राख्नुभएको छ, उहाँहरूको बिचमा भएको सहमतिको यो एउटा निर्णय हो। त्यसैले यसलाई फरक हिसाबले व्याख्या गर्ने विषय, राजनीतिक हिसाबले अथवा विभिन्न फरक मतको हिसाबले धेरै ठाउँमा हामीले पनि पेलान हामीले खपेका छौँ। त्यसमा म तपाईँको यो कार्यक्रमको माध्यमबाट त्यसलाई चाहिँ उदाहरणको रूपमा जोड्न चाहन्न, तर नितान्त आरआर क्याम्पसको हकमा आरआर क्याम्पसमा रहेको अनेरा सिबियुको तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट, अखिल क्रान्तिकारीको तर्फबाट त्यहाँ लिडिङ गर्ने कमिटीका आधिकारिक व्यक्तिहरूको बिचबाट भएको सहमति नै आरआरको सोभियो सर्वसहमति हो। यसलाई हामीले यो नियमित रूपमा चाहिँ निर्वाचन जुन डेडलाइनमा हुनुपर्ने विषय त्यसलाई विभिन्न कारणले चाहिँ लम्ब्याउँदै आजको समयसम्म आइपुग्दाखेरि विद्यार्थीहरूको बिचमा एउटा हार्दिक हिसाबले चाहिँ यसलाई शान्तिपूर्ण वातावरणमा चाहिँ सोभियो सामूहिक बनाउने विषयमा साथीभाइहरूले चाल्नुभएको कदमलाई चाहिँ हामीले स्वागत गरेका हौँ।
ठिक छ। अब म
यसमा मैले म के सबै कमिटीहरूका चाहिँ केन्द्रीय कमिटीको मातहतमा आफ्ना तलका च्यानलगत कमिटीहरू रहँदाखेरि यस्ता घटनाहरू हुँदैन थिए, त्यसलाई चाहिँ मित्र सङ्गठनहरूले सच्याउँदा राम्रै हुन्छ।
सुरजजी, अब उहाँको कुरा तपाईँले सुनिहाल्नुभयो, तपाईँहरूको पक्षमा चाहिँ क्याम्पस प्रशासन रहेन हो, त्यही भएर क्याम्पस तल्लो कमिटी तपाईँहरूको पक्षमा तल्लो कमिटी रहेन हो।
अब हाम्रो पक्षमा तल्लो कमिटी रहेन भन्दा पनि निर्वाचन समितिले, क्याम्पस प्रशासनले तलका नेविसंघ का क्रियाशील साथीहरू दुई चारजना मात्रै सल्लाह गरेर अरू उम्मेदवार, जस्तो यहाँ नेविसंघको मात्रै कुरा होइन, यहाँ स्वतन्त्र उम्मेद्वार, अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार हर्क बोहराजी पनि रिट निवेदक हुनुहुन्छ, उहाँले यो कुरा स्वीकार्नु भएको छैन। त मुख्य कुरा तपाईँहरूले के बुझिदिनु पर्यो र आम विद्यार्थी साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने पछिल्ला सबै निर्वाचनहरूमा अनुराग विजय भएको क्याम्पस हो आरआर क्याम्पस है। यसमा चाहिँ नि योचोटि चाहिँ स्वतन्त्र उम्मेद्वार दिएकाले चाहिँ अन्तिम नामावली, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएर मतदान मात्रै गर्न बाँकी भएको बेला निर्विरोध भनेर गर्न मिल्छ कि मिल्दैन? यो कानुन रूपमा पनि त्रुटि, प्रक्रियागत रूपमा पनि त्रुटि देखियो यसमा। र केही साथीहरू, हाम्रा साथीहरू यसमा चाहिँ इन्भल्भ हुनुभएको छ भन्ने कुरा हामीले थाहा जानकारी पाइसकेपछि उहाँलाई स्पष्टीकरण सोधेर हामीले अनुशासनको दायरामा ल्याउने पनि कायम गरिसकेका छौँ।
सुरजजी, म अब यो ठिक छ, यो तपाईँहरूको यो विषय करिब करिब हामी यो क्लियर भइसकेका छौँ। तपाईँलाई म एउटा जिज्ञासा चाहिँ, तपाईँहरूले असन्तुष्टि जनाउनु भयो त्यो पनि ठिक छ, निर्वाचन हुनुपर्थ्यो, निर्वाचन नै रोकियो भन्ने कुरा तपाईँहरूको तर्फबाट सही होला। अब अर्को विषय, तपाईँहरू यो असन्तुष्टि भएर अदालत पनि गइसकिसकेपछि यो तोडफोडमा उत्रिनु पर्ने अवस्था चाहिँ किन भयो फेरि?
तोडफोडमा उत्रिनका लागि अथवा तोडफोड गर्नुपर्छ भन्ने कुनै पनि केन्द्रीय समितिको अथवा हाम्रो कुनै पनि निर्देशन वा कुनै पनि उहाँहरूलाई त्यो किसिमको चाहिँ योजना हाम्रो थिएन।
तपाईँहरूको त केन्द्रीय तपाईँहरूको के भन्छ, केन्द्रीय अध्यक्ष भन्छ होइन तपाईँहरूको नेविसंघको, उहाँले नै बाहिरी मान्छे लिएर गएको भनेको छ नि।
हो, होइन, यो बाहिरी मान्छे लिएर गएको भन्ने भन्दा पनि त्यहाँका विद्यार्थीहरू पटक पटक क्याम्पस प्रशासनसँग छलफल गर्न खोज्दा उहाँहरूसँग के भएको तपाईँले जानकारी गराउनुहोस्, कसरी यो तपाईँले यो चाहिँ निर्विरोध गर्नुभयो भनेर निर्वाचन समिति र क्याम्पस प्रशासन मौन भएको, फोन अफ गरेको र क्याम्पसै नआएको अवस्थामा उहाँहरूले यत्रो ठुलो निर्णय लिइसकेपछि समन्वय गर्नु पर्थ्यो कि पर्थेन?
होइन, दुर्जाङ शेर्पाको यसमा सहभागिता होइन त्यसो भए?
नेपाली विद्यार्थी सङ्घ केन्द्रीय समिति होला, दुजाङ शेर्पाको सहभागिता भन्दा पनि त्यहाँका विद्यार्थीहरूले जुन किसिमले चाहिँ तोडफोड चाहिँ गर्नुभयो अथवा
त्यसो भए जो विद्यार्थीले त्यहाँ दादागिरी देखाए, जसले तोडफोड गरे, उनीहरूलाई चाहिँ नेविसंघ तपाईँहरूको तर्फबाट कारवाही हुन्छ कि संरक्षण हुन्छ? अब
कारबाही निश्चय पनि हामी पछिल्लो समय विद्यार्थी राजनीतिलाई चाहिँ सुदृढ बनाउनुपर्छ भनेर ताराबन्दी लगायतका सम्पूर्ण कामहरू बन्द गरेर यसलाई चाहिँ मर्यादित बनाउनुपर्छ, रचनात्मक सृजनात्मक बनाउनुपर्छ भनेर लागेको विद्यार्थी सङ्गठन हो र यसलाई अगुवाई पनि नेपाली विद्यार्थीले गरेको खण्डमा यस्ता नेविसंघका चाहिँ तपाईँ क्रियाशील साथीहरू र विभिन्न पदमा रहेका कसैले पनि यस्ता चाहिँ अमर्यादित र अवाञ्छित गतिविधि गर्छन् भने तिनीहरूलाई अनुशासनको दायरामा ल्याइन्छ, त्यसको थालनी भइसकेको छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। त्यो कारणले तपाईँले यो तोडफोडको विषयलाई मात्रै नहेरेर यो पछाडिका श्रृङ्खलाहरू
भनेको त्यसो भए तपाईँहरूको सुन्नुहोस् न, त्यसो भए तपाईँहरूको अध्यक्ष दुर्जाङ शेर्पालाई कारवाही हुन्छ।
सुन्नु न, अध्यक्ष दुजाङ शेर्पाले तोडफोड गरेको हो भने अध्यक्ष दुजाङ शेर्पालाई पनि कारवाही हुन्छ, त्यो पार्टीले पनि हेरेर हामीले पनि त्यसको चाहिँ विरोध गर्छौँ। तर यो विद्यार्थीहरूले, जो विद्यार्थी साथीहरू चाहिँ आफू चाहिँ निर्वाचन लड्न पाउनु भएन, ती विद्यार्थी साथीहरूले यी सम्पूर्ण प्रक्रियाको विरोध गर्दै एउटा एक किसिमको चाहिँ उहाँहरूले चाहिँ गतिविधि गर्नुभयो र त्यसमा तोडफोड पनि पर्यो। यसको हामी भर्त्सना नै गर्दछौँ। तर यसको मतलब यो होइन कि यो तोडफोडलाई मात्रै देखाएर तपाईँहरूले चाहिँ अरू सम्पूर्ण कुराहरू विद्यार्थी सङ्गठन अथवा विद्यार्थी सङ्गठन गरेको गतिविधि मात्र नभइकन त्यहाँको क्याम्पस प्रशासनले जुन किसिमको चाहिँ कार्य गर्यो अथवा जुन किसिमले उहाँहरूले चाहिँ एउटा चाहिँ आग्रहपूर्ण ढङ्गले जुन निर्णय गर्नुभयो त्यसका पछाडिका श्रृङ्खलाहरू हेर्नुहोस् न।
ठिक छ, तपाईँहरूको यसमा कारवाही भएको पनि हामीले समाचार बनाउन पाइयोस्, प्रसारण गर्न पाइयोस्। म यति बेला प्रकाशजीसँग जान्छु। अन्तिम प्रश्न प्रकाशजी, समीक बडालले के भन्नुभयो भने आरआरमा भएको घटनालाई लिएर यो गुन्डागर्दी भयो, यो लोकतन्त्रको विधि भन्दा बाहिर रह्यो भनेर उहाँले भन्नुभयो। यदि लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र त निर्वाचनलाई स्वीकारेर निर्वाचनमा भिडेर जाने होला नि त, तपाईँहरू चाहिँ निर्वाचनको लागि छलेर अर्को बाटोबाट किन जान खोज्नुभयो तपाईँहरू चाहिँ?
निर्वाचनलाई छलेर हामी अर्को बाटो गएको भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले निर्वाचनलाई सहर्ष स्वीकार गरेका छौँ अथवा निर्वाचन पछि पनि परिणाम आउने विषय चाहिँ दुईवटा कलेजमा वीरगञ्ज नर्सिङ क्याम्पस र महाराजगञ्ज नर्सिङ क्याम्पसलाई तपाईँ हेर्न सक्नुहुन्छ। महाराजगञ्ज नर्सिङ क्याम्पसमा एक मतले तपाईँको बदर गराएर चाहिँ हामीलाई हराइएको छ, त्यसलाई पनि हामीले स्वीकार गरेका छौँ। त्यस्तै गरी वीरगञ्ज नर्सिङ क्याम्पसमा मतदान सम्पन्न भएर काउन्ट भएर अन्तिम चरणमा पुग्दाखेरि त्यसलाई एक हप्तासम्म रोक्ने काम पराजित हुने मानसिकताले। त्यस्तै अन्य कलेजहरूमा हामी सोबिउको लाइफको लागि चाहिँ हामी यति बेला क्रियाशील छौँ। हामीले प्रष्ट रूपमा भनेका छौँ, आरआर क्याम्पसमा जो विद्यार्थीहरूको डकुमेन्ट, क्याम्पसको सम्पत्ति, सार्वजनिक सम्पत्तिको क्षति भएको छ, त्यसको कारवाही हुनुपर्छ। आरआर क्याम्पस कमिटीमा चाहिँ यो निहित छ अनेरास्ववियुको तर्फबाट, त्यहाँ लिडिङ गर्ने अनेरास्ववियुको कमिटीले त्यहाँ समन्वय गरेर लग्ने अथवा अन्य कुराको वातावरण बनाउने विषयमा अखिलको नेतृत्व त्यहाँ सफल भयो भने त यो त हाम्रो निम्ति खुसीको कुरा हो। अन्य सङ्गठनहरूलाई मेलमिलाप गरेर हामीले अरू ठाउँमा पनि गरेका छौँ। यो कुनै एउटा मात्रै कलेज र यो नौलो विषय होइन, आरआर क्याम्पसको विषय मात्रै होइन। धेरै कलेजहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घ, अखिल, क्रान्तिकारी सबैको बिचमा धेरै जिल्लाहरूमा सर्वसहमतिमा चाहिँ सोभियो निर्माण भएको छ। त्यहाँ आरआर क्याम्पस कमिटी अनेरास्ववियुको तर्फबाट हामीले हाम्रो सङ्गठनको तर्फबाट जो लिडिङ गरेर चाहिँ यसलाई सहमति गराउनु भएको छ, म ती साथीहरूलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु।
हस् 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 सुजनजी, त्यसै गरी प्रकाशजी, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो नेविसंघका प्रवक्ता सुरज सेजुवाल हुनुहुन्थ्यो भने अनेरास्ववियुका प्रवक्ता प्रकाश पौडेल हुनुहुन्थ्यो। हामीले आरआर क्याम्पसमा भएको जुन घटनाक्रम जे देखियो त्यो विषयमा रहेर उहाँहरूसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ अर्को प्रसङ्गको रहेको छ, यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा रहेको छ। 2047 सालको चैत्र माफ गर्नुहोला, 2067 सालको चैत्र 7 गते सामाजिक सुरक्षा कोषको स्थापना गरिएको थियो। सुरुवातमा यसलाई स्वैच्छिक बनाइए पनि 2074 सालमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी भएपछि यसलाई अनिवार्य बनाउने प्रक्रिया सुरु भएको। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा आबद्ध गराउने घोषणा गरेको छ। यस निर्णयले श्रमिकहरूको सामाजिक सुरक्षामा महत्त्वपूर्ण सुधार ल्याउने अपेक्षा गरिएको छ, तर यसको प्रभावकारी कार्यान्वयनका लागि विभिन्न चुनौतीहरू देखिएका छन्। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
नेपालमा 9,23,356वटा प्रतिष्ठानहरू सञ्चालनमा रहेका छन्, जसमा 4,62,605वटा प्रतिष्ठान दर्ता भएका छन् भने 4,60,422वटा प्रतिष्ठान दर्ता नभई सञ्चालनमा रहेका छन्। यसका आधारमा दर्ता नभएका प्रतिष्ठानहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने चुनौती देखिन्छ। त्यसैगरी दर्ता भएका प्रतिष्ठानहरूबाट हालसम्म सामाजिक सुरक्षा कोषमा 5 लाख श्रमिकले मात्र योगदान गरिरहेका छन्, जबकि 32,28,457 श्रमिकहरू प्रतिष्ठानहरूमा कार्यरत छन्। यसका आधारमा 27 लाख श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने चुनौती देखिन्छ। यसका साथै दर्ता नभएका प्रतिष्ठानहरूलाई पनि कोषमा आबद्ध गराउने प्रक्रिया जटिल रहेको छ। सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा सबै प्रतिष्ठानहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने घोषणा गरिरहँदा व्यवसायीहरूले सरकारले नयाँ प्रावधानहरू थप्ने भन्दा सहुलियत र सहज बनाउनेमा जोड दिनुपर्ने बताएका छन्। अनिवार्य दर्ताको घोषणा र कार्यान्वयन। सरकारले नीति तथा कार्यक्रममा कम्पनी र फर्महरूलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा दर्ता गराउने व्यवस्था ल्याउने घोषणा गरेको छ। यस अनुसार आगामी आर्थिक वर्षदेखि कम्पनी दर्ता र नवीकरण गर्दा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यस निर्णयले कोषको दायरा विस्तार गर्दै श्रमिकहरूको सामाजिक सुरक्षामा सुधार ल्याउने उद्देश्य राखेको छ। तर यस निर्णयको कार्यान्वयनमा विभिन्न चुनौतीहरू देखा परेका छन्। हालसम्म नेपालमा 9,23,356वटा प्रतिष्ठानहरू सञ्चालनमा रहेका छन्, जसमा 4,62,605वटा प्रतिष्ठान दर्ता भएका छन् भने 4,60,422वटा प्रतिष्ठान दर्ता नभई सञ्चालनमा रहेका छन्। यसका आधारमा दर्ता नभएका प्रतिष्ठानहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने चुनौती देखिन्छ। व्यवसायीहरूको प्रतिक्रिया। व्यवसायीहरूले सरकारले ल्याएका अनिवार्य दर्ता व्यवस्थाप्रति असहमतिका धारणाहरू प्रस्तुत गरेका छन्। सरकारले व्यवसायीहरूलाई नयाँ नयाँ प्रावधान गरेर होइन, सहुलियत र सहज बनाएर लैजानुपर्ने, सामाजिक सुरक्षा कोषमा आफै जानु भन्ने वातावरण बनाउनु पर्ने र मुलुकको वर्तमान आर्थिक अवस्थालाई हेरेर मात्रै यो व्यवस्था लागू गर्नुपर्ने बताइरहेका छन्। श्रमिकहरू के भन्छन्? श्रम बजार अव्यवस्थित भएकाले श्रम ऐन नमान्ने छुट कसैलाई पनि नभएको श्रमिकहरूको भनाइ छ। विगतमा सरकारको उदासीनताले ढिलाइ भए पनि अहिले प्राथमिकता दिने काम सरकारबाट भएको भन्दै त्यसले कुनै पनि व्यवसायलाई असर नगर्ने श्रमिकहरूको भनाइ छ। सामाजिक सुरक्षा कोषको अनिवार्य दर्ता निर्णयले श्रमिकहरूको सामाजिक सुरक्षामा सुधार ल्याउने उद्देश्य राखेको छ। यद्यपि यस निर्णयको कार्यान्वयनमा विभिन्न चुनौतीहरू रहेको छ। सरकारले व्यवसायी र श्रमिकहरूको सुझावलाई ध्यानमा राख्दै सहुलियतपूर्ण र प्रभावकारी कार्यान्वयनका उपायहरू अवलम्बन गर्न आवश्यक छ। यसका लागि दर्ता नभएका प्रतिष्ठानहरूलाई दर्ता गराउने प्रक्रिया सरल बनाउन, अनलाइन प्लेटफर्मको प्रयोग बढाउन र जनचेतना अभिवृद्धि गर्न आवश्यक छ। यसरी मात्रै सामाजिक सुरक्षा कोषको उद्देश्य पूरा गर्न सकिन्छ र श्रमिकहरूको भविष्य सुरक्षित बनाउन सकिन्छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग सामाजिक सुरक्षा कोषका निर्देशक कविराज अधिकारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब यो सामाजिक सुरक्षा ऐन जतिखेर जारी भयो र कार्यान्वयनमा ल्याइयो त्यति बेला यसलाई सरकारले पनि बडो प्राथमिकताको साथ राखेको देखिन्थ्यो। पछिल्लो समय यो असफल भयो भने जस्ता पनि देखिए। कतिपय ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्थाहरूले यसलाई कार्यान्वयन गर्नलाई अलिकति आलटाल गरे, मानेनन् भन्ने जस्ता कुराहरू सुनियो, देखियो पनि। अब फेरि यसलाई अनिवार्य गराउने भनेर भनिएको छ। अनिवार्य गराउन किन सकिएन, यसको समस्या कहाँ रह्यो, अहिलेसम्मको उपलब्धि के हो, अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद। सबभन्दा पहिला त यो कार्यक्रम सुरु भएर यो एकदम सफल रूपमै सञ्चालनमा आइरहेको म जानकारी गराउन चाहन्छु। झन्डै 22 लाख जति यसमा योगदानकर्ता र 20,500 जति रोजगारदाता यसमा आबद्ध भइसक्नु भएको छ र यो कलेक्सन रकम पनि झन्डै 79 अर्ब जति रकम कलेक्सन भइसकेको छ भने 14 अर्ब जति रकम चाहिँ विभिन्न सुविधा बाबत भुक्तानी भइसकेको छ।
र विभिन्न चाहिँ योगदानकर्ताहरूले सुविधा धन्नै 2 लाख जति योगदानकर्ताहरूले विभिन्न खालको सुविधाहरू लिइसकेको स्थिति छ। भनेपछि यो एउटा रकम कलेक्सनको हिसाबले, योगदानकर्ताको सहभागिताको हिसाबले र योगदानकर्तालाई सामाजिक सुरक्षा बाबत प्रदान गरेको विभिन्न सुविधाको हिसाबले यो एकदम सफल कार्यक्रम भइरहेको छ। यसको चाहिँ बिस्तारै अझ यसको विस्तार हुँदै गइरहेको कुरा चाहिँ म यहाँ हजुरको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यो औपचारिक क्षेत्रको लागि चाहिँ यो अनिवार्य नै हो, यो कानुनले नै व्यवस्था गरेको स्थिति छ। र यो अनिवार्य हुने क्रममा हामीले चाहिँ यो कानुनी रूपमा अनिवार्य छ मात्रै भनेर सबैलाई यो चाहिँ हामी त्यो मात्रै होइन, त्यो मात्रै एप्रोच लिनु हुँदैन।
ठिक छ। अब यहाँले अहिले उपलब्धिको कुरा गर्नुभयो नि, जसरी त्यसले सन्तुष्टि जनाउनु भयो, उपलब्धि नै भएको मान्नुपर्छ भन्ने यहाँले भन्नुभयो।
यसले रोजगारदाताले
कति प्रतिष्ठान, कति कम्पनीहरू र त्यहाँ कार्यरत कति मानिसहरू छन् अहिलेसम्म, त्यो हिसाब गर्दा कति प्रतिशत यो कार्यक्रममा सहभागी भए होलान्?
हो, हजुरले भनेको जस्तो हाम्रो औपचारिक क्षेत्रको श्रमिकहरूको जुन तथ्याङ्क छ पछिल्लो चोटि होइन, त्यसमा हामी झन्डै 30% चाहिँ यसमा सहभागी भइसक्नु भएको छ। विभिन्न चाहिँ अब यो प्रतिष्ठानहरू चाहिँ रोजगार के अरे श्रमिकहरू चाहिँ आबद्ध भइसक्नु भएको छ। विभिन्न प्रतिष्ठानहरूमा हामीले यो चाहिँ अवेरनेस प्रोग्रामहरू यो किन चाहिँ जरुरी छ भन्ने खालको कुराहरू पनि हामी अगाडि बढिरहेको स्थिति छ। र यो विभिन्न अवेरनेसको प्रोग्रामहरू गर्दा गर्दै पनि यो श्रमिकलाई के फाइदा छ, रोजगारदातालाई के फाइदा छ भन्ने खालको कुराहरू प्रचार प्रसार गर्दा गर्दै पनि यसलाई कुनै न कुनै हिसाबमा यो कति दिन चाहिँ अवेरनेस गर्ने, कुनै न कुनै हिसाबमा यो चाहिँ कानुनी पनि बाध्यता हुनुपर्छ भन्ने कुराहरू श्रमिकको तर्फबाट, रोजगारदाताको तर्फबाट पनि आएको हिसाबमा यसलाई जुन कानुनी रूपमा अनिवार्यता छँदै थियो, यसलाई कसरी गर्ने इम्प्लिमेन्टेसनको टुल्सको लागि चाहिँ यसपालि नीति कार्यक्रममा यो आएको छ। चाहिँ हरेक संस्थाहरू चाहिँ नवीकरण गर्दाखेरि सामाजिक सुरक्षा कोषमा दर्ता भएको प्रमाण र त्यसमा चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा भएको प्रमाण दिएपछि मात्रै नवीकरण गर्ने भन्ने नेपाल सरकारले नै यसलाई ओन गरेर स्पेसिफिक रूपमै नीति कार्यक्रममै ल्याएको स्थिति छ।
74 सालदेखि यो कार्यक्रम लागू गरियो, अहिलेसम्म 30% यहाँले भन्नुभयो। अब 70% अझै यसबाट लाभ लिन सकेका छैनन्, बाहिरै छन्। अब यो अनिवार्य गर्दाखेरि यो सम्भावना छ 70% आउँछन्?
ओ आउँछन्, पक्कै पनि आउँछन्। यो चाहिँ कुनै पनि चिज आज हामीले सुरु गऱ्यो भने भोलि नै त्यसको परिणाम खोज्न अलिकति अप्ठ्यारो होला, तर यसको जुन खालको ग्रोथ छ त्यो ग्रोथमा अझ यो चाहिँ एक हिसाबले अझ ग्रोथ बढ्नेछ, अझ चाहिँ यो आबद्धता बढ्नेछ भन्ने चाहिँ पक्कै पनि हो यसमा।
अब यो श्रम बजार अव्यवस्थित भएको बेला श्रमिकहरूका लागि त राम्रै होला, श्रम ऐन मान्नुपर्छ भन्ने पनि उहाँहरूले भनेको त्यो प्रतिक्रियाहरू हामीले राखेका पनि छौँ, त्यो छ। तर अर्कोतर्फ हेर्ने भने व्यवसायीहरू चाहिँ सरकारले ल्याएको यो अनिवार्य दर्ता यो व्यवस्थाप्रति चाहिँ असहमति भनेर उनीहरूले भनिरहेका छन्, कसरी कार्यान्वयन होला त?
होइन, अब यसमा चाहिँ पक्कै यो यसको कुरा यो व्यवसायीलाई पनि यसबाट फाइदा छ भन्ने बुझ्नु जरुरी छ। व्यवसायीको लागि चाहिँ यो जुन श्रम ऐनले भनेको न्यूनतम मात्रै सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो व्यवसायलाई पनि फाइदा छ। व्यवसायले आफ्नो प्रतिष्ठानका श्रमिकहरूलाई मोटिभेसन गर्नेदेखि लिएर रिटेन्सन गर्नेदेखि लिएर विभिन्न सामाजिक सुरक्षा सम्बन्धी विभिन्न जुन खालका दायित्वहरू छ त्यो सामाजिक सुरक्षा कोष मार्फत वहन हुने भएको कारणले गर्दाखेरि व्यवसायलाई पनि बुझाउँदै हामी यसलाई कन्भिन्स गर्दै र यसलाई अनिवार्य पनि गर्दै हामी अगाडि इम्प्लिमेन्टेसन हुन्छ भन्ने नै चाहिँ छ। र जो जो व्यवसाय यसमा मैले भन्नै पर्ने कुरा के छ भने जो व्यवसायहरू यसमा आबद्ध भइसक्नु भएको छ उहाँले पनि यो व्यवस्था त राम्रो रहेछ भनेर भन्नुभएको पनि छ। त्यस कारणले थप व्यवसायलाई यहाँ आउन प्रोत्साहित नै गर्छ जस्तो म भन्न चाहन्छु।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका निर्देशक कविराज अधिकारी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। विद्यालय कर्मचारीले आन्दोलन जारी राखेकै बेला नेपाल शिक्षक महासङ्घले विगतमा भएको सहमति अनुसार शिक्षा ऐन निर्माणमा षड्यन्त्र भएको आशंका व्यक्त गरेका छन्। एक विज्ञप्ति जारी गरेर सहमति अनुसार ऐन बनाउन सरकारको महासङ्घले ध्यान आकर्षण गराएको छ। हेरौँ यो रिपोर्ट।
गत चैत 20 गतेदेखि 29 दिनसम्म राजधानी काठमाडौँमा शिक्षा ऐनको माग राख्दै शिक्षकहरू सडकमा प्रदर्शनमा उत्रिए। जसरी पनि शिक्षा ऐन जारी हुनुपर्ने बटम लाइन बनाएको शिक्षक महासंघ असार 15 गतेभित्र शिक्षा ऐन जारी गर्ने सरकारसँगको सम्झौतापछि आन्दोलन स्थगित गरेर विद्यालयमा फर्कियो। नेपाल शिक्षक महासंघले आन्दोलन फिर्ता गरे पनि विद्यालय कर्मचारी परिषद असहमति जनाउँदै आन्दोलन जारी राखेको छ। यसैबीच नेपाल शिक्षक महासंघले विगतमा भएको सहमति अनुसार शिक्षा ऐन निर्माणमा षड्यन्त्र भइरहेको आशंका व्यक्त गर्दै एक विज्ञप्ति निकालेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा सहमति अनुसार ऐन बनाउन ध्यानाकर्षण गराइएको छ। विगतका सहमतिको अवस्था के छ, कतै आम शिक्षक कर्मचारीको भावना र विगतका सहमतिमाथि षड्यन्त्र त हुँदै छैन भन्ने जस्ता सन्देह पैदा भइरहेको भन्दै विगतका सबै सहमति सम्बोधन गर्ने खालको अग्रगामी ऐन निर्माण हुने र तोकिएको समय तालिकामा काम सम्पन्न भई जारी हुने पक्षमा निरन्तर खबरदारी गरिरहने कुरा विज्ञप्तिमा उल्लेख छ। सरकारसँग सहमतिपछि शिक्षक महासंघ र कर्मचारी परिषद बीच नै मतभेद। सरकार र शिक्षक महासंघ बीचको 9 बुँदे सहमतिले 29 दिन लामो आन्दोलनलाई रोके पनि सम्झौता भएको भोलिपल्टै कर्मचारी परिषदले असहमति जनाएको थियो। शिक्षक महासंघका नेता र कर्मचारी परिषदका नेताहरूबीच हात हलालकै स्थिति सिर्जना भएको थियो। त्यसपछि उसले आन्दोलन अझ चर्काउने चेतावनी दिएको छ। यसले महासंघभित्रै पनि नेतृत्वमाथि प्रश्न उब्जिएको थियो। अहिले पनि कर्मचारी परिषद आन्दोलनमा नै छ। यसैबीच सरकारसँगको उदारो सहमति कार्यान्वयन हुने अवस्था नदेखिएपछि नेपाल शिक्षक महासंघले आशंकाको विज्ञप्ति निकालेको हो। जबकि शिक्षक आन्दोलनको जड रहेको विद्यालय शिक्षा ऐन सम्झौता हुँदा संसदको शिक्षा समितिको उपसमितिमा दफावार छलफलमा थियो। उपसमितिमा रहेको ऐन समितिमा ल्याएर संसदमा टेबुल गरी दुवै सदनबाट फास्ट ट्र्याकमा पारित गरे पनि अझै केही महिना लाग्ने देखिन्छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी। उहाँसँग कुराकानी गरौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब यहाँहरूले आज एउटा विज्ञप्ति पनि प्रकाशन गर्नुभयो, विज्ञप्ति निकाल्नुभयो, आशंका ऐन निर्माणमा षड्यन्त्र भएको आशंका भन्नुभएको छ। अनि आशंकामा पनि यत्रो विज्ञप्ति निकाल्नुपर्ने अवस्था कसरी आयो?
होइन, त्यत्रो विगतमा ती तीन पटक आन्दोलन गरेर सहमतिहरू भएका छन् अनि अहिले पनि हामीले त्यत्रो आन्दोलन गऱ्यौँ, यहाँहरूले देख्नु भइसक्यो। अहिले जुन ढङ्गले समाचारहरू सार्वजनिक भएका छन्, यद्यपि ती आधिकारिक ढङ्गबाट त छैनन्, तर जुन ढङ्गले समाचारहरूमा चुहावट भएको छ, कुराहरू चुहावट भएको छ, हिजो भएका सहमतिसँग ती अनुकूल छैनन्। त्यसैले त्यो कुरामा सम्बन्धित पक्षलाई अलिकति सतर्क गराउनु र विगतमा भएका सहमति विपरीत काम भयो भने शिक्षक कर्मचारी चुप लागेर बस्दैनन्, नेपाल शिक्षक महासङ्घ चुप लागेर बस्दैन भन्ने कुरा सुसूचित गर्नका लागि विज्ञप्ति जारी गरिएको हो।
भनेको आशंकामै यहाँहरूले अहिले विज्ञप्ति जारी गरिदिनु भयो।
हजुर, आशंका अब त्यस्ता खालका लक्षणहरूका आधारमा भनौँ न,
अब यो पटक पटक योभन्दा अगाडि पनि तपाईँहरूले सम्झौता गर्नुभयो, कार्यान्वयन भएन, सम्झौता गर्नुभयो, कार्यान्वयन भएन। यो पहिलो पटक त होइन। यसपटक त तपाईँहरूले सडकमा हुँदाखेरि पटक पटक हामीसँगै भन्नुभएको छ उधारोमा सहमति हुँदैन भन्नुहुन्थ्यो, तर अन्त त यहाँले त चिसै पानीले नुहाइदिनु भयो नि त आफैले।
उधारोमा भएन नि, क्याबिनेटमा पठाएर क्याबिनेटबाट निर्णय आएपछि हामीले प्रेस मिट गऱ्यौँ अनि संसदको भागका मान्छेहरू राखेर असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्ने भनेर निर्णय गराएर छोड्यौँ। यसपटक त धेरै अगाडि बढ्यो छिटो। हाताहाती हो नि, क्याबिनेटबाट नौवटा निर्णय त हाताहाती हो नि।
होइन, अब यो असार होइन, असार 15 सम्म ऐन आउन सक्दैन, उपसमितिहरूमा यो छलफल भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन र यो विषय?
केमा
यो अहिले जुन ऐन यति चाँडो आउँदैन, शिक्षा ऐन।
कसले भन्नु असार 15मा आउँदै आउँदै ऐन आउँछ भने होइन, प्रतिनिधि सभाबाट पारित गर्ने भने हो, त्यो हुँदैन भनेर तपाईँलाई कसले भन्यो? त्यत्रो दुईवटा ठुला राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतकले हस्ताक्षर गर्नुभएको छ, समितिको सभापतिले हस्ताक्षर गर्नुभएको छ, त्यसलाई आउँदैन भनेर कसरी भन्न मिल्छ?
ठिक छ। अब यो तपाईँहरूले जतिखेर सम्झौता गर्नुभयो नि, सम्झौता गर्ने बित्तिकै कर्मचारी, विद्यालय कर्मचारीहरूले आन्दोलन जारी राखे।
हजुर,
तपाईँको नेतृत्वभन्दा त बरु विद्यालय कर्मचारीहरूको नेतृत्व चाहिँ पो अलिक सुझबुझ भएको देखियो नि, होइन? त्यस्तो लागेन अहिले?
खै सुझबुझ बुझ, लोकतन्त्रमा बुझाइ जस्तो पनि राख्न पाइयो। मेरो हजुरआमा हुनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो माछाले पृथ्वीलाई थामेको छ, त्यो काँध फेर्दाखेरि पृथ्वी हल्लिन्छ, भूकम्प आउँछ भन्नुहुन्थ्यो।
हजुर।
उहाँलाई त्यसमा विश्वास थियो, मलाई विश्वास छैन।
विश्वास आफ्ना आफ्ना हुन्छन्, उहाँहरूको विश्वासलाई अब मैले केही आलोचना गर्न आवश्यकै छैन।
ए भनेको उहाँ माछाहरूले पृथ्वी थाम्न सक्नुहुन्न भन्न खोज्नुभयो तपाईँले?
त्यस्तो पनि होइन, हरेक मान्छेलाई आफ्नो आफ्नो विश्वासमा काम गर्ने अधिकार छ लोकतन्त्रमा, त्यसप्रति मलाई कुनै टिप्पणी गर्नु छैन। तर नेपाल शिक्षक महासङ्घले परिस्थिति अनुकूल सुझबुझपूर्ण एउटा जितको निर्णय गरेको छ।
अनि त्यो तपाईँले निर्णय गर्नुभयो, तर हप्ता दिन हुँदा नहुँदै शङ्का गरेर तपाईँहरूले विज्ञप्ति निकाल्नुपर्ने दिन आयो, फेरि तपाईँहरू सडकमै आउनुपर्ने दिन हुने हो कि भनेर नि
होइन, त्यो त यसो नि, सतर्कता भनेको त ट्रेड युनियन आन्दोलनमा जहिले पनि चाहिन्छ।
हामीले पनि तपाईँको शुभचिन्तक नै भएर यो प्रश्न गरेको हो, फेरि यसलाई अन्यथा नलिनु होला यहाँले।
दबाब र सतर्कता भनेर ट्रेड युनियन आन्दोलनमा जहिले पनि चाहिन्छ, हामीले त्यही भूमिका निर्वाह गरिराखेका छौँ।
भनेको अब तपाईँहरूले जसरी लिखित सम्झौता गर्नुभएको छ त्यो अनुसार तपाईँहरूले सम्झौता अनुसार यो सरकारले काम गर्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
हजुर हजुर, त्यो आउनुपर्छ, भएन भने त हामी त पेसाकर्मी हौँ, फेरि आन्दोलनमा जान्छौँ नि, फेरि लाइनमा ल्याउँछौँ, फेरि ठेगानमा ल्याउँछौँ। जति जति बाङ्गिन्छ त्यति त्यति हामी आन्दोलनबाट सोझो गराइहाल्छौँ नि।
होइन, एकैचोटिमा हुने चिज पटक पटक गर्दा बालबालिकाहरूको पठन पाठनदेखि लिएर अभिभावकको धेरै समस्या होला नि त भन्ने कुरा हो नि, हामीले त चिन्ता प्रकट गरेको
अनि त्यो कुरा त यो त राज्य पक्षतिर सोधिदिनु न, किन शिक्षकलाई पटक पटक आन्दोलनमा ल्याउनुहुन्छ?
होइन। त्यो
75मा गएर सम्झौता 75मै लागू गरे भए त 78को आन्दोलन हुँदैन थियो, 80को आन्दोलन थियो भन्नु न।
तपाईँहरूको जायज आन्दोलन, तपाईँहरूको जायज मुद्दाप्रति त हामी आज पनि समर्थक छौँ, तर तपाईँको नेतृत्वले जसरी यो सम्झौतालाई बिचैमा तपाईँहरू गरिदिनु भयो नि, त्यो कुरालाई मात्रै भन्न खोजेको हो क्या, एउटा उद्देश्य नै प्राप्त नगरिकन।
धन्यवाद। होइन होइन, एकदम सुझबुझपूर्ण ढङ्गबाट
जसरी कि तपाईँले त सडक, मैले अघि नै प्रश्न गरेँ नि तपाईँलाई सुरुमै, सडकबाट हामी जसरी पनि उधारोमा सहमति नगरी जान्छौँ भन्नुहुन्थ्यो, तर त्यो पनि रहेन भन्न खोजेको कि।
होइन, गरिएन नि, उधारोमा गरिएन कि। अहिले कस्तो छ भने नि, रकम अहिले पैसा गर्नु पर्दैन कि, रकम अहिले इलेक्ट्रोनिक मिडियाबाट मोबाइलबाट पनि ट्रान्सफर हुन्छ नि, होइन त? पैसा हातमा गर्नु पर्दैन कि पुरानो जमाना जस्तो। अहिले हामीले मन्त्री परिषदबाट निर्णय ल्याएर हाताहाती गराएका छौँ र असार 15 गते भनेर मिति तोकेर त्यो पनि हाताहाती नै हो।
भनेको अब कार्यान्वयन हुन्छ भन्ने तपाईँहरू हुन्छ। ठिक छ, हस्, कुराकानीका लागि यहाँलाई
कार्यान्वयन हुनुपर्छ।
धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद है त, नमस्कार।
हस् हस् हस्। हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्कार नमस्कार हजुर सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यो धनगढीबाट सर, यो धरमराज पडाल भन्ने मान्छे हो सर।
हजुर बडालजी, यहाँको समस्या जिज्ञासा के होला?
धरमराज पडाल सर, पडाल।
ए पडाल, हजुर
हजुर सर।
हजुर, यहाँको समस्या के होला, समस्या जिज्ञासा के छ भन्नुहोस् त।
अरे सर, यहाँ समस्या भन्नाले एउटा हाम्रो त्यो कालीमाटीमा अनि त्यो प्रकाश गजुरेलजी भन्ने छन्, उहाँलाई हामीले एक गाडी माल दिए आलु,
हजुर हजुर हजुर।
अनि एक गाडी आलु, अनि त्यो मैले आफ्नै गाडीमा नै पठाएको मैले यसलाई दिए कसरी कि सर, अब
उहाँको नाम फेरि, नाम एकपटक भन्नुहोस् त सर उहाँको।
प्रकाश गजुरेल सर, प्रकाश गजुरेल।
प्रकाश गजुरेल, हजुर अँ
यो हाम्रो त्यो प्रकाश गजुरेल भनेको ठ्याक्कै त्यो कालीमाटीमा नै उहाँको त्यो सब्जी पसल छ।
हजुर।
उहाँसँग मेरो त्यो चिनजान पनि छैन सर। अनि अगाडि हामीले यो दिइरहेको हुन्थ्यो, हामीले त्यो राजकुमार श्रेष्ठ भन्नेलाई दिइरहेको हुन्थे। त्यसले होइन त्यो पैसा दिँदाखेरि धेरै यताउति गरेर कहिले जहिले पनि घाटै घाटामा नै काम गर्ने भयो, जहिले पनि उसले हामीलाई घाटै घाटामा गर्ने भयो। अनि एक गाडी आलु दिइसकेपछि अनि अब उसले के भन्छ कि फेरि अझ यो आलु खराब छ भनेर भन्थ्यो। अनि अब आलु खराब छ भन्दाखेरि अनि मैले भने कि ल अब तँलाई म यो मालसाल केही पनि दिँदैन, यो माल म अर्कोलाई दिन्छु भनेर एउटा हाम्रो त्यो प्रकाश सौलागाई भन्ने साथी थियो, उहाँसँग अनि त्यो प्रकाश गजुरेल भन्नेले अनि त्यो स्याउको काम गरेको रहेछ। अनि अब उहाँले नै भन्नुभयो कि होइन त्यो प्रकाश गजुरेल भनेको कालीमाटीमा त्यो राम्रो छ व्यापारी, ल उसलाई दिइदिउँ भनेर उहाँले भन्नुभयो। अनि अब उहाँ मेरो साथी के उसरी पनि, अनि अब खालै होइन त्यो फोनको भरमा मात्रै फेरि उहाँलाई हामीले माल दिइदिए, एक गाडी आलु दिए। अनि एक गाडी आलु दिइसकेपछि अनि त्यहाँपछिबाट उसँग बार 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 त्यो फोन गर्दा गर्दा अहिले फोन नउठाउने, फोन गऱ्यो भने आज दिन्छु भोलि दिन्छु, शुक्रबार दिन्छु अनि आइतबार दिन्छु भनेर पुरा लम्ब्याउनु लाग्यो। फेरि यसको सिलसिलामा म उहाँलाई भेट्न
कति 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 भयो तपाईँले उहाँलाई दिनुभएको सामान?
यो अहिले भयो सर, यो 3-4 महिना भइसक्यो सर।
4 महिना। कति हो लिनुपर्ने पैसा त्यतिको? कति हो एक गाडीको?
अहिले हाम्रो पैसा लिनुपर्ने सर 11,30,800 रुपियाँ, ए 400 रुपियाँ, 11,30,400।
11 लाख।
हजुर सर।
अनि उहाँसँग तपाईँको भेटघाट पनि छैन?
भेटघाट सर अगाडि केही पनि थिएन, अनि पछि त्यो दुईचोटि भेटघाट भयो।
हजुर।
अनि उहाँलाई हामीले पहिला त होइन एक गाडी माल दिए, एक गाडी आलु दिइसकेपछि अनि त्यहाँ पछाडि उसले हामीलाई के भन्यो कि एक चिजमा उसले हामीलाई के चिजमा लोभ्याएको सर, हाम्रो त्यो कालीमाटी त्यो खसी बजारको अगाडि भाटभटेनीको त्यो माथि लगेर गयो, त्यहाँ एउटा मिटिङ गरे।
हो। हजुर।
अनि उहाँले के भन्नुभयो कि ल यो एक गाडी तपाईँको त्यो बिचमा घुमिरहेको छ, अनि बाँकी पैसा अनि तपाईँलाई त्यो बराबर दिइराख्ने छु, अनि अझ माल पठाउनु पऱ्यो भनेर भन्यो। अब त्यो एउटा अझ फेरि त्यो विश्वास अब हामीले भने कि त्यत्रो पैसा त्यो 7-8 लाख रुपियाँ त्यो भएको थियो, ल ठिकै छ भन्ने हिसाबले ल एउटा गाडीलाई बिचमा त्यो घुम्ने उसमा छोडिदिउँ होला भन्ने हिसाबले एक गाडी अझ माल दियो, त्यसलाई फेरि आलु दिए।
ठिक छ। अब हामीले उहाँ हो
अनि त्यहाँ पछिबाट त अनि त्यसले त्यो रुवाउनु सुरु गर्यो सर फेरि।
हामीले प्रकाश गजुरेल उहाँलाई हामीले फोन गरेको, उहाँको फोन तपाईँले जुन नम्बर दिनुभएको थियो उहाँले फोन उठाउनु भएको छैन है।
हजुर सर,
हामी यसो गरौँ, यो विषयमा हामी फेरि यो कार्यक्रम सकिएपछि पनि हामी प्रयास गर्छौँ, हाम्रो टिमले उहाँसँग सम्पर्कको प्रयास गरेर तपाईँको समस्या राख्छौँ, भएन भने भोलिको पर्सिको कार्यक्रममा हामी फेरि यो विषयलाई जोड्नेछौँ है त।
हजुर हजुर, ठिक छ ठिक छ।
उहाँको कुनै अरू तपाईँसँग डकुमेन्टहरू केही छ त्यस्तो?
डकुमेन्टहरू त्यो जम्मै चिज नै राखेको छ। उसले हामीलाई त्यो 3टा चेक दिएको छ।
चेकहरू छ, त्यो चेकहरू त्यसपछि उहाँको फोटोहरू केही छ भने हामीलाई उपलब्ध गराइदिनु होला है त।
त्यो 3टा उहाँको त्यो फोटो मैले पठाइदिन्छु सर म हजुरलाई।
हस् हस् हस्, हुन्छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान हामीले तत्काल खोज्न त सकेनौँ, तर हामी आगामी कार्यक्रममा प्रयास गर्नेछौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा यहाँले फोन गर्न सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।